नमस्कार
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इपिएस परीक्षाका सम्बन्धमा झडप हुँदा दुईजनाको मृत्यु, 3 सदस्य छानबिन समिति गठन, सबैलाई इपिएस परीक्षामा सहभागी गराउन उच्च अदालत पाटनको आदेश।
जनयुद्ध दिवसको सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्चबाट बदर। शान्ति प्रक्रिया पूरा नहुँदै सार्वजनिक बिदाले पीडितलाई थप पीडा बोध भएको सर्वोच्चको व्याख्या।
सन्दीप लामिछाने जबरजस्ती करणीमा दोषी ठहर, किशोरी नाबालिग नरहेको न्यायाधीश शिशिर ढकालको इजलासले गर्यो फैसला, सजाय पुस 25 गते सुनाइने।
हेटौँडामा 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेलाले संघीय सरकारलाई बुझाउन गरियो 9 बुँदे निर्णय, कार्यान्वयन नगरी दबावमूलक सङ्घर्षका कार्यक्रम गरिने चेतावनी।
दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन, कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप।
इटालीले 2023मा 31 जनाको मृत्यु सहित 378 गम्भीर प्रकृतिका मौसमी घटना बेहोर्यो। बाली र कृषि पूर्वाधारमा 6 बिलियन युरो बराबरको क्षति पुगेको निष्कर्ष।
र नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणको फाइनलमा आज धनगढी र ललितपुर दशरथ रङ्गशालामा भिड्ने, विजेताले नयाँ ट्रफीसँगै 70 लाख रुपैयाँ हात पार्ने।
अब समाचार विस्तारमा। नेपालमा युवाहरूको नैराश्यता फेरि एकपटक सडकमा प्रकट भएको छ। रोजगार अनुमति प्रणाली एपीएस आवेदन फारम भर्न नपाएको भन्दै युवाहरू सडकमा उत्रिँदा प्रहरीसँगको झडपमा 2 युवाको त मृत्यु नै भएको छ। जहाज निर्माण सम्बन्धी कामका लागि परीक्षा दिएका 28,000 भन्दा बढीले आवेदन दिन नपाएको भन्दै शुक्रबार अराजक रूप लिन पुग्यो, जसमा मन्त्रीको गाडी जलाउनेदेखि 2 जनाको मृत्यु भयो।
शुक्रबार ललितपुरको ग्वार्को स्थित इपिएस कार्यालयमा युवाहरू भेला भएर आन्दोलनले उग्र रूप लिँदा दुईजना युवाको ज्यान नै गयो। इपिएस कार्यालयले उत्पादनमूलक क्षेत्रका लागि आवेदन लिन नमानेको भन्दै आक्रोशित युवाहरू सडकमा उत्रे। राज्यप्रतिको वितृष्णा पोख्दै उनीहरूले यातायात मन्त्रीको गाडीमा आगो नै लगाए। प्रहरीले नियन्त्रणको प्रयासमा अश्रु ग्यास र गोली नै चलायो। यसबाट भएको दुई पक्षीय झडपमा दुईजनाको मृत्यु भएको हो। गत साउनमा जहाज निर्माणको क्षेत्रमा फारम भरेका 32,000 जना उत्पादन क्षेत्रको भाषामा परीक्षामा सहभागी हुन पाएनन्। यस विरुद्ध अदालत गएका 18 जनालाई उच्च अदालत पाटनको अन्तरिम आदेश अनुसार नै आवेदन दिन बोलाएको थियो। आवश्यक कागजातसहित उनीहरू पुगे र आवेदनका लागि निवेदन दिइसकेका थिए। कार्यालय परिसरमा भिड निकै बढेपछि सुरक्षा उपस्थित पनि थपिँदै गयो। इपिएस कार्यालयका निर्देशक दत्तराज सुवेदीले उनीहरू बाहिर शान्तिपूर्ण विरोध प्रदर्शनमा आएकाले बल प्रयोग गर्न प्रहरीसँग अनुरोध गरेका थिए। त्यही आधारमा केही समयसम्म सामान्य धकेला धकेलको अवस्था भयो। त्यसबीचमा प्रहरीले भिडमाथि बल प्रयोग गरिदियो र उनीहरू थप आक्रोशित बने र बालकुमारीको मुख्य सडकतर्फ लागे, जहाँ उनीहरूको आन्दोलन भड्किलो बन्न पुग्यो। सुरुमा प्रहरी त्यही विषयमा छलफल गर्न भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गएको थियो। तर प्रहरीहरू मन्त्रालयमा भएको समयमा उता कार्यालयमा भने आन्दोलनकारीहरूले भौतिक पूर्वाधार मन्त्रीको गाडी नै जलाइदिए। तत्कालै प्रहरीले आन्दोलनकारी उग्र बन्दै गएपछि अन्धाधुन्दा गोली चलायो, जसमा दैलेख घर भएका सुजन राउत र डोटीका वीरेन्द्र शाहको मृत्यु भयो।
32,000 होइन, 32,000 पीडितलाई आवेदन नगरेर 18 जना मात्रै पीडित कसरी भए? कि त भने 18 जनालाई यदि 18 जना पीडित हो भने तिनी 18 जनालाई फारम भर्न दिन्छ भनेपछि हामी अरू बाँकीलाई चाहिँ त्यसै पास गरिदियोस् न, होइन भने हामी 32,000 पीडितलाई फर्म भर्न दियोस्, होइन भने यो जुन 2024मा आएको कोटा चाहिँ 2023मा नदिएर 2024मै राखोस्।
शाखाले पुस 2 गतेदेखि परीक्षा आवेदन फारम खुलाएकामा 1,43,812 जनाले फरम भरेका थिए। तर जहाज निर्माण सम्बन्धी कामका लागि परीक्षा दिएका 28,000 भन्दा बढीले भने आवेदन दिन पाएका थिएनन्। बालकुमारीको घटना लगत्तै उच्च अदालत पाटनले सबै इपिएस भाषा परीक्षामा सहभागी गराउन आदेश भने दिइसकेको छ। दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटना र त्यहाँ भएको प्रदर्शन लगायतका विषयमा छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरिसकेको छ। समग्रमा शुक्रबारको घटनाले युवाहरूमा बेरोजगार र दलहरूप्रतिको वितृष्णा नै प्रमुख हो भन्न कुनै दुई मत छैन। यसमा दलहरू नसुध्रिने हो भने यस किसिमको घटनाले थप प्रश्रय पाउने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बालकुमारीमा मन्त्रीको गाडी जलाइनु अराजकता भएको टिप्पणी गर्नुभएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू शुक्रबार सार्वजनिक गर्ने क्रममा मन्त्री शर्माले बालकुमारी स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी आन्दोलनकारीहरूबाट जलाइनु अराजकता भएको टिप्पणी गर्नुभएको छ। उहाँले घटनामा व्यक्तिको ज्यान जानु गलत र दुखद भएको बताउनुभयो। यस प्रकारले अराजकतालाई कसैले पनि प्रश्रय दिनु नहुने भन्दै मन्त्री शर्माले असन्तुष्टिहरू शान्तिपूर्ण राख्न पाउने सबैको अधिकार भएको बताउनुभयो।
मन्त्रीज्यू आफ्नो काम विशेष त्यो बाटो हिँड्नु हुँदाखेरिमा त्यो गाडी जलाइएको भन्ने सुनिएको छ। त्यसको यथार्थ विवरण आउन बाँकी छ। त्यो यथार्थ विवरण आए सबै जानकारी गराउँला। तर जे घटना भयो त्यो गलत भयो, त्यो दुखद भयो, त्यस्तो गर्नु हुँदैन। आफ्ना असन्तुष्टिहरू, आफ्ना कुराहरू, आफ्ना सबै विषयहरू शान्तिपूर्वक राख्न पाउने सबैलाई अधिकार छ, त्यो राख्नुपर्छ। सरकारप्रति असन्तुष्टि व्यक्त गर्न पनि पाइन्छ, पाइँदैन भन्ने कुरा होइन, तर त्यसको आफ्नो तरिका हुन्छ। र जुन ढङ्गले यो घटना घटाइयो, एकजनाको दुखद मृत्यु पनि भयो भन्ने सुन्यौँ, यसमा अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु। र यो अराजकता हो, यो अराजकता फैलाउने, अराजकता प्रश्रय गर्ने काम कसैले पनि गर्नुहुन्न, यो गलत भएको छ। र यसमा हाम्रो सम्बन्धित निकायले आवश्यक पहल कदमी लिने नै छ, सरकारले यसमा आवश्यक पहल कदमी लिन्छ। म यति नै कुरा राख्न चाहेँ।
बिहिबारको मन्त्री परिषद बैठकले मन्त्री परिषदले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने र अन्नपूर्ण संरक्षण क्षेत्र र मनास्लो संरक्षण क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिने निर्णय पनि गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनामा मन्त्रालय र आफ्नो कुनै सरोकार सम्बन्ध नरहेको स्पष्ट गर्नुभएको छ। शुक्रबार बालकुमारीमा कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि युवाहरूले गरेको गाडी जलाउने मन्त्री ज्वालाले यस विषयमा कुनै सरोकार नरहेको स्पष्ट गर्नुभएको हो। प्रदर्शनकारीले मन्त्री ज्वालाको बा 26 5861 नम्बरको गाडी रोकेर सुरुमा हावा खुस्काएर आगजानी समेत गरेका हुन्। मन्त्री ज्वाला भने पार्टीको केन्द्रीय कमिटी बैठकमा आएको गाडी फर्किएपछि बाटोमा जलाइएको मात्रै जानकारी रहेको बताउनुहुन्छ।
समेत आगजनी गरियो। यो घटनाप्रति म दुःख व्यक्त गर्दछु सबभन्दा पहिले। अर्को कुरा अब मान्छेको ज्यान जाने कुरा, घाइते हुने कुरा पनि अत्यन्त दुःखद कुरा हो। यसप्रति पनि म दुःख व्यक्त गर्दछु। खास गरी यो आज बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। अब गाडी चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा त्यहाँ चाहिँ गाडी रोकियो। गाडी रोकेर चाहिँ त्यहाँ गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो र यो चाहिँ अत्यन्त यो एउटा चाहिँ निकै दुःखद विषय हो।
यसैबीच नेकपा एकीकृत समाजवादीले ललितपुरको बालकुमारीमा भएको घटनाप्रति आपत्ति जनाएको छ। पार्टीले प्रहरी प्रशासनबाट युवाहरूको मृत्यु हुनु निन्दनीय भएको भन्दै सरकारको विरोध गरेको हो। युवा आफ्नो भोको पेटको समस्याको बारेमा आन्दोलित हुँदै गर्दा प्रहरीले गोली हानेर हत्या गर्नु निन्दनीय भएको नेकपा यसले भनेको छ।
युवाको समस्या समाधान गर्नका निम्ति यो सरकार छैन भन्ने कुरा पनि देखाउँछ। त्यसो भएको कारणले जुन किसिमको आज जुन घटना भयो, यो घटनाको चाहिँ शब्दमा जतिसुकै चाहिँ निन्दा गरेर व्याख्या गरे पनि त्यसको अपुरो हुन्छ। त्यसो भएको कारणले म के कुरा गर्न चाहन्छु भने माननीय गृहमन्त्रीज्यू, युवाको छातीमा गोली हानेर होइन, युवासँग समस्याको समाधान गरेर वार्ता मार्फत ती कुराहरूलाई समस्याको समाधान गर्नुहोस्। गोली हानेर समस्याको समाधान निकाल्ने त्यो जमाना समाप्त भइसक्यो। त्यसो भएको कारणले यस्तो चाहिँ अत्यन्तै घृणित कार्य नगर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु।
नेता पराजुलीले युवाहरूको समस्या समाधान सरकारको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो।
जनयुद्ध दिवसको अवसरमा सरकारले दिँदै आएको सार्वजनिक बिदाको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। ज्ञानेन्द्र राज आरनले दायर गरेको रिटमाथि शुक्रबार सुनवाई गर्दै न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले जनयुद्ध दिवसमा बिदा दिने सरकारी निर्णय बदर गरेको हो। हाल शान्ति प्रक्रिया तथा संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लागि नसकेको, सो सम्बन्धी विधेयक संसदमा विचाराधीन समेत रहेको र नेपालको संविधानको प्रस्तावना र धारा 20, धारा 21 तथा धारा 22 को उपधारा 5 को शब्द मर्म र भावना विपरीत एवं धारा 304 को उपधारा 2 बमोजिम शान्ति प्रक्रियाको सबै कार्यहरू सम्पन्न हुन बाँकी रहेको अवस्थामा सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था अर्थात् संसदद्वारा सुविचारित तवरबाट छलफल र निर्णय नगरी निवेदकहरू समेतको भावना चोट पर्ने र संक्रमणकालीन न्यायको कार्यमा संलग्न संस्थाका भावी कार्यहरूमा समेत प्रभाव पर्ने गरी कार्य गर्नु वाञ्छनीय देखिँदैन। सर्वोच्चको आदेशमा उल्लेख छ। जनयुद्ध दिवसको अवसरमा भनी देशभर सार्वजनिक बिदा दिने नेपाल सरकारको मिति 2079 साल माघ 29 को निर्णय तथा नेपाल राजपत्रमा प्रकाशित सूचना एवं सो सन्दर्भमा विभिन्न प्रदेश सरकारबाट भएका निर्णय र सूचनाहरू समेत उत्प्रेषणको आदेशद्वारा बदर गरिएको छ। वृहत शान्ति सम्झौतामा जनयुद्ध भन्ने शब्द प्रयोग नभई सशस्त्र द्वन्द्व भन्ने प्रयोग भएको, संविधान निर्माणका क्रममा जनयुद्ध शब्द थप गर्ने प्रस्ताव बहुमतबाट अस्वीकृत भएको अदालतले स्मरण गराएको छ। संविधानमा समेत जनआन्दोलन, सशस्त्र सङ्घर्ष जस्ता शब्दहरू प्रयोग भएको भन्दै सर्वोच्चले संविधानमै प्रयोग नभएको शब्दहरूका सम्बन्धमा राष्ट्रिय सहमति बनिसकेको बुझ्नुपर्ने भनेको छ।
राजधानीको भ्रिकुटी मण्डपमा बिहिबारबाट नेपाल जग्गा तथा आवास विकास संघको आयोजनामा घर जग्गा एक्सपो सञ्चालन भइरहेको छ। मेलामा विभिन्न हाउसिङ कम्पनीसँगै इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट कम्पनीहरू सहभागी छन्। यसै अवसर पारेर विगत 25 वर्षदेखि निरन्तर अपार्टमेन्ट र हाउसिङमा आफूलाई अब्बल साबित गर्दै आएको पद्मा कोलोनीले पनि आकर्षक प्रस्तुति गरिरहेको छ।
राजधानीको भृकुटी मण्डपमा यति बेला नेपाल घर जग्गा तथा आवास विकास संघको आयोजनामा 8औं घर जग्गा एक्सपो सञ्चालन भइरहेको छ। मेलामा विभिन्न हाउसिङ कम्पनीसँगै इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट कम्पनीहरूको सहभागिता छ। 60वटा स्टल रहेको यो एक्सपोमा विशेष गरी घर जग्गा सम्बन्धी कारोबारलाई बढी जोड दिएको छ। विगत 25 वर्षदेखि निरन्तर अपार्टमेन्ट र हाउसिङमा लाखौं ग्राहकहरूको मन जित्दै आएको पद्मा कोलोनीले पनि उक्त एक्सपोमा बलियो उपस्थिति जनाएको छ। 7औं फेजसम्म निर्माण भएको कोलोनीले समय सापेक्ष र ग्राहकहरूको माग अनुसार अपार्टमेन्ट र हाउसिङहरूलाई छुट्टै किसिमले मन जित्दै आएको छ। पद्मा कोलोनीका सीईओ सुभाष शर्माले एक्सपोमा ग्राहकहरूको पहिलो दिनमै लोभलाग्दो उपस्थिति भएको बताउनुभयो।
यो उनीहरूले गोल्ड मेडलिस्ट आर्किटेक्ट हो, इन्डियाको इन्जिनियर हो, जुनले तपाईँको नोइडामा जुन अपार्टमेन्टहरू बनाए, टावर हाई राइज बिल्डिङहरू बनाए, सब उनीहरूको डिजाइन हो यो। त्यसले गर्दाखेरि उनीहरूको टेक्नोलोजी, उनीहरूको रिसर्च, उनीहरूको स्ट्रक्चरको क्यालकुलेसन, ती सबै उनीहरूले हाम्रो यो हाई अलर्ट जुन अर्थक्वेकको लागि हाई अलर्ट एरिया छ त्यसलाई पनि उनीहरूले सबै कुरा टेस्टिङ गरेर गरे हुनाले यसमा ढुक्क भएर आरामले काम गर्नुहुन्छ। अब ग्राहकहरूलाई हो, जसलाई इन्ट्रेस्ट छ आउनुहोस्, हामी कहाँ धेरै प्रडक्ट भएको हुनाले यहाँको चोइस अनुसारको हामीले हजुरको रिक्वायरमेन्ट फुलफिल गर्न सक्छौँ। त्यसको लागि चाहिँ यहाँलाई स्वागत छ, आरामले आउनुहोस्, जहाँ जे यहाँलाई चाहिने छ त्यो हामी फुलफिल गर्न सक्छौँ।
सीईओ शर्माले ग्राहकहरूको माग र आवश्यकता अनुसार अपार्टमेन्ट र हाउसिङहरूबाट पद्मा कोलोनीले मन जित्दै आएको हुँदा यस एक्सपोले ग्राहकहरूको विश्वास जित्न थप मद्दत गर्ने बताउनुभयो।
आज हामी 4 कोठाको एउटा अपार्टमेन्ट लिन्छौँ भनेदेखि 4 करोड 5 करोड रुपियाँ हाल्नुपर्ने स्थिति छ, जुन मान्छेलाई अफोर्ड गर्न गाह्रो छ। किनभने मान्छेको हरेक दिन छुट्टिने, परिवार छुट्टिने कुरा हुन्छ, आफ्नो घर भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अब 4 करोड 5 करोड हालेर उसले कहिले त्यो लाइफमा बनाउने हो? अलिकति पैसा जम्मा गर्ला, तर भोलि आएर फेरि ब्याङ्कसँग लिँदा फेरि त्यही कुरा हो। त्यसले गर्दा हामीले चाहिँ अब यो चिज होइन, अब चाहिँ मान्छेलाई त्यो टेन्सन फ्री होस्, त्यो ऊ होस् भनेर हामीले चाहिँ अपार्टमेन्टको कन्सेप्ट ल्यायौँ, जुनले चाहिँ तपाईँको त्यही चिजलाई आधी पैसामा अपार्टमेन्ट पाइन्छ, 4 बेडरुममा पाइन्छ भनेदेखि किन नजाने भन्ने हिसाबले त्यो हामीले एउटा ल्यायौँ। अर्को कुरो हेल्थको हिसाबले आजको दिनमा हामी देख्छौँ हरेक घरमा बुढाबुढी मान्छेहरू छन्, जो मान्छे घुँडाको समस्या छ, तलमाथि गर्न अप्ठ्यारो छ, त्यसलाई हामीले फोकस गरेर अपार्टमेन्टमा गयौँ, किन भन्दाखेरि अपार्टमेन्टमा हरेकमा लिफ्ट हुन्छ, तलमाथि गर्नलाई प्रब्लम भएन, एउटै फ्लोरमा सबै काम गर्न सक्छन्। त्यो हिसाबले चाहिँ हामीले यो फोकस गरेर अनि चाहिँ हामीले चाहिँ अब चाहिँ अपार्टमेन्ट जानुपर्छ। र अहिलेको समयको माग पनि जुन बदलिँदो समयमा यो माग पनि यही भएको हुनाले हाम्रो अपार्टमेन्ट जान लागेको।
बसोबासका लागि एकदमै मनोरम र सुरक्षित घरहरू वास्तुशास्त्रलाई समेत मध्यनजर गरी निर्माण गरिएको कोलोनीप्रति ग्राहकहरूको आकर्षण पनि उस्तै देखिन्थ्यो। पहिलो दिनको एक्सपोमा पद्मा कोलोनीका घरहरूको थुप्रै ग्राहकहरूले अवलोकन मात्रै गरेनन्, कैयौँले त अपार्टमेन्ट बुक समेत गरे। एक्सपोमा आएर पद्मा ग्रुप अफ कम्पनीका घर तथा अपार्टमेन्ट बुक गर्न पाउँदा कतिपय ग्राहकहरू प्रफुल्लित देखिन्थे।
अपार्टमेन्टमा बस्नको लागि आनन्द छ होइन, सेक्युरिटीहरू सबैको सुविधा पनि हुने भएको कारणले त्यही राम्रो लाग्यो। होइन, मैले त्यो न्युजमा पनि हेरिरहेको थिएँ, त्यही भएर यहाँ त्यो अब अपार्टमेन्टमा बस्नको लागि अब पहिल्यैदेखि जो पनि बसिराखेको बाहिरमा, अब त्यसपछि यहाँ नेपालमा पनि अपार्टमेन्टमा बसौँ भनेर राम्रो छ अपार्टमेन्टको लागि। त्यो लागि अब त्यहाँ फेसिलिटीहरू, सेक्युरिटीहरू भयो, स्विमिङ पुल, बच्चाहरूलाई खेल्नको लागि अब पार्किङहरू सबै सुविधा छ। एकैचोटि पेमेन्ट गर्नु पनि नपर्ने होइन, बिस्तारै आफूले कमाउँदै दिँदै गर्न पनि हुने। त्यसपछि लास्टमा फाइनल पेमेन्ट हुन्छ, त्यस बेला आफू बस्न मिल्ने खालको 2-4 वर्षको ग्याप भएको कारणले त्यो ठिक छ।
पहिलो फेजदेखि सातौं फेजसम्म आइपुग्दा यस कम्पनीले निर्माण गरेका घर तथा अपार्टमेन्टहरू ग्राहकहरूको रुचिमा पर्ने गरेका छन्।
सबैजनालाई अफोर्डेबल होस् हैन, अपार्टमेन्ट भनेकै कम्फर्टेबल, अफोर्डेबल र म्यानेजेबल हुनुपर्छ। त्यो सोचेर हामीले चाहिँ एकदम अफोर्डेबल अपार्टमेन्ट किन नल्याउने त, र सबैजनाको डिमान्ड पनि अफोर्डेबल अपार्टमेन्टै भएन, सबै महँगो भयो भनेर आइरहेको थियो। त्यही बिचमा हामीले ल सबैलाई हुने गरेर बनाउँ न त भनेर हामीले यो ट्राई गरेको हो होइन। यसमा चाहिँ हाम्रो 647 स्क्वायर फिटको अपार्टमेन्ट 1 BHK, जसमा चाहिँ एउटा बेडरुम, एउटा लिभिङ किचन, डाइनिङ, वासरुम, एउटा बाल्कोनी चाहिँ हामीले जम्मा 60 लाखमा लिएर आएका छौँ। र जसले पनि काठमाडौँमा एउटा आफ्नो सपनाको घर होस् भन्ने चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो बेस्ट अप्सन्स हो र हजुरहरू सबैलाई यहाँ स्वागत छ भन्न चाहन्छु।
पछिल्लो समय मन्दीका कारण घर जग्गाको किनबेच नहुँदा पनि पद्मा ग्रुप अफ कम्पनीका घर तथा अपार्टमेन्टहरूप्रति ग्राहकहरूको विश्वास चुलिँदो देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछाने जबरजस्ती करणीमा दोषी ठहर भएका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतले उनलाई जबरजस्ती करणीमा दोषी ठहर गरेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको हो। दोषी लामिछानेको सजाय भने पुस 25 गतेको पेशीबाट निर्धारण हुनेछ। अदालतले किशोरी नाबालिग नरहेको ठहर गरेको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठद्वार रामु शर्माले बताउनुभयो।
79 80 तथा प्रतिवादी सन्दीप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ I hotel Kathmandu इनको एउटै कोठामा बसेको देखिन्छ। कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1/79 80ले करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1/79 80 तथा प्रतिवादी सन्दीप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतलाई विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1/79 80 का बीचमा करणी भएको देखियो।
3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने भएकाले उसलाई कति वर्ष कैद सजाय हुने भन्ने तोकिएको छैन। न्यायाधीश ढकालको इजलासमै पुस 25 गते हुने सुनवाईले लामिछाने माथिको कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण गर्नेछ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध 21 भदौ 2079मा उजुरी परेको थियो। सन्दीपले 5 भदौमा बानेश्वरबाट नगरकोट लगेको र राति पिङ्गलास्थान स्थित होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको किशोरीको उजुरी थियो।
हेटौडामा 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेलाले संघीय सरकारलाई बुझाउन 9 बुँदे निर्णय गरेको छ। शुक्रबार 7 जना मुख्यमन्त्री मुख्य न्यायाधिवक्ताहरू र प्रमुख सचिवहरू सहितको बैठकले गरेको 9 बुँदे निर्णयहरू पत्रकार सम्मेलन गर्दै सार्वजनिक समेत गरिएको छ। निर्णय कार्यान्वयन नगरे दबावमूलक सङ्घर्षका कार्यक्रम गर्ने चेतावनी समेत दिइएको छ। 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेलाले तिनै तहको सरकारलाई प्रभावकारी बनाउन संविधान निर्माणमा संलग्न प्रमुख दलहरूबीच साझा धारणा बनाउनु पर्ने निष्कर्ष निकालेको छ। यसका लागि नियमित छलफल गर्ने संयन्त्र विकास गरी राष्ट्रिय सहमति सहितको साझा धारणा निर्माणमा पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। 9 बुँदे साझा पत्र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने कार्यक्रम छ।
माननीय प्रधानमन्त्रीज्यू समक्ष मिति 2080 कार्तिक 23 गते प्रस्तुत गरेको ध्यान आकर्षण पत्र र मधेस प्रदेश सभाले पारित गरेको सङ्कल्प प्रस्ताव बमोजिमका मागहरू पूरा गर्न ऐक्यबद्धतासहित अनुरोध गर्ने।
भेलाले गएको असार 16 गते पोखरामा बसेको राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकका निर्णय शीघ्र कार्यान्वयन गर्न भनेको छ। प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा बसेको परिषदको पहिलो बैठकबाट नेपालको संविधानको कार्यान्वयन, प्रभावकारिता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा नागरिकमा प्रभाव हुने सेवा एवं विकासमा शीघ्रता एवं प्रभावकारिता ल्याउने लगायत निर्णय गरेको थियो। यस्तै बैठकले गएको असार 15 गते पोखरामै बसेको अन्तरप्रदेश मुख्यमन्त्री बैठकले पारित गरी प्रधानमन्त्री समक्ष पेश गरिएको 17 बुँदे साझा पत्रको शीघ्र कार्यान्वयनका लागि पुनः अनुरोध गर्ने, प्रदेश तथा पालिकामा जाने समानीकरण अनुदानको रकम वृद्धि गर्न प्रधानमन्त्री समक्ष कार्तिक 23 गते प्रस्तुत गरेको ध्यानाकर्षण पत्र र मधेस प्रदेश सभाले पारित गरेको सङ्कल्प प्रस्ताव बमोजिमका माग पूरा गर्ने ऐक्यबद्धतासहित अनुरोध गर्ने लगायत 9 बुँदे निर्णय गरेको छ।
संसदीय समितिले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। पीडामा रहेका दुध किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति डाक्टर आरजू राणाले जानकारी दिनुभयो। बैठकले कृषि क्षेत्रमा लगानी बढाउन पनि सरकारलाई सचेत गराएको छ। हाल बजेटको 3% मात्रै लगानी कृषि क्षेत्रमा राज्यले गरेको पाइएकाले आगामी आर्थिक वर्षमा कम्तीमा 5% बजेट पुर्याउन सरकारको ध्यानाकर्षण गराएको समिति सभापति राणाले बताउनुभयो। कृषि मुलुकको सबैभन्दा बढी प्रतिफल दिने क्षेत्र भएकाले लगानी बढाउन सरकारले कन्जुस्याई गर्न नहुने समितिको निष्कर्ष छ।
अब यो पनि I think अगाडि बढेको छ। कृषि अर्थ मन्त्रालयमा गएर सायद बसेको होला। ऊ त झनै सानसानो फार्मरहरू हुनुहुन्छ र दुध उत्पादन नगरेको कारण त अब त्यो बिचको मान्छेहरूले किन्नै नसक्ने भएर रहेछ। अस्ति यस्तो इक्जाम्पलहरू हामी कहाँ आएको थियो। कृषिमा हालेको बजेट चाहिँ नेपाल सरकारले यो दिएको अनुदान होइन, यो चाहिँ हाम्रो लगानी हो। हाम्रो अहिले पनि त कृषि क्षेत्रबाट सबभन्दा धेरै रेमिटेन्स पछि धेरै कृषि क्षेत्रबाटै आइरहेछ हामीलाई पैसा, तर किन हामीमा कन्जुसाइ?
बैठकमा समितिका सदस्यहरूले कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको आरोप लगाए। उनीहरूले मानव संशोधन र प्रविधिमा जोड दिएर कृषिको विकास गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने टिप्पणी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने टिप्पणी गर्नुभएको हो। उहाँले आगामी 10 वर्षभित्रमा धेरै असहजता निम्तिने भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिले मात्रै माग अनुरूपको परिणाम दिन नसक्ने दावी गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प निजगढ विमानस्थल भएको बताउनुभयो। उहाँले पोखरा, निजगढ, भैरवा र काठमाडौँको विमानस्थललाई PPP मोडेलमा लाने गरी प्रक्रिया अगाडि बढाएको पनि मन्त्री किराँतले जानकारी गराउनुभयो।
निजगढलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलादेखि नै व्यापक छलफल पनि हुँदै आएको, पछि अदालतको निर्णय पछाडि स्थगन जस्तो पनि भएको र अहिले फेरि विज्ञहरूले अध्ययन गरेको प्रतिवेदनलाई पारित गरेर फेरि कारवाही अगाडि बढाइएको छ। मन्त्री परिषदबाट यो पारित भइसकेको छ। चारैवटा एयरपोर्टलाई निजगढ पनि बनाउने, कति वर्षमा बनाउनु पर्ने, यदि बनाएन भने के गर्ने, हाम्रो टिआइएलाई पनि त्यही बास्केटमा र पोखरा र भैरहवालाई पनि त्यही बास्केटमा लगाएर पिपिपी मोडलमा लाने। अब पिपिपी मोडलमा लाने गरी हामी प्रक्रियाहरू अगाडि बढाउँछौँ। एउटा राष्ट्रिय बहसको जरुरी पनि छ।
मन्त्री किराँतीले युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राख्नका कारण 12 बुँदामा लेखेर पठाएको भन्दै सच्याएमा कालो सूचीबाट हटाउने उल्लेख गर्नुभयो। उहाँले 12 बुँदा अनुरूप सच्याउनका लागि कार्यान्वयन चरणमा अगाडि बढेको बताउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना पनि बढेर गएको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था निराशजनक नरहेको जिकिर गर्नुभयो। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी थियो। हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको तर्क समेत गर्नुभयो। अर्थमन्त्री महतले तथ्यहरूलाई लिएर सकारात्मक छलफललाई अघि बढाउने हो भने मुलुकको आर्थिक गतिविधिले अझ बढावा पाउने विश्वास समेत व्यक्त गर्नुभयो।
कोर्स छलफल चलाउने हो भने एउटा पोजिटिभ माहौल, सकारात्मक माहौल बन्छ र आत्मविश्वास बढ्छ। आत्मविश्वास बढेको अवस्थामा अर्थतन्त्रले अझ एउटा पिकअप लिन्छ भन्ने मलाई लागेको छ। अहिले मूल्य वृद्धि पनि हामीले 6.5% को बिचमा राख्ने भनेको थियौँ, अहिले त 5.5%मा झरेको छ। मूल्य वृद्धि अन्तर्राष्ट्रिय पनि अलि अनुकूल भएको छ। त्यसो हुनाले आर्थिक वृद्धिको हाम्रो 6%को लक्ष्य पनि करिब हामीले चाहिँ प्राप्त गर्ने सम्भावना देखिँदैछ।
सो अवसरमा अर्थमन्त्री महतले सार्वजनिक पुस्तकालयहरूको व्यवस्थापनका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश सुषमालता माथेमाको एकल इजलासले प्रतिवादीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। गभर्नर अधिकारीको शैक्षिक योग्यता नपुगेकाले नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको हो। अधिवक्ताहरू दीपकराज जोशी, प्रताप सिंह ठकुराठी, दामोदर तिमल्सिना र चुडामणि भण्डारीले गभर्नर अधिकारीको शैक्षिक योग्यता स्नातक मात्रै रहेको भन्दै नियुक्ति बदरको माग सहित बिहिबार रिट दर्ता गरेको हो। रिटमाथि शुक्रबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश माथेमाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। इजलासले विपक्षीलाई लिखित जवाब पेश गर्न आदेश समेत दिएको छ। यद्यपि यस सम्बन्धमा इजलासले रिट निवेदकहरूको माग अनुसार अन्तरिम आदेश पनि जारी गरेको छैन। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 गभर्नरका लागि शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तोकिएको छ। तर गभर्नर अधिकारीको योग्यता ऐन बमोजिमको नभएको हुँदा पदको लागि योग्य नहुने भन्दै रिटमा नियुक्ति बदरको माग गरिएको छ। गभर्नर अधिकारीको योग्यता चार्टर्ड एकाउन्टेन्ट मात्र रहेको र त्यो स्नातकोत्तर वा सो सरह नभएको दावी रिटमा गरिएको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यताको विषयमा यसअघि पनि लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृतले हालेको रिट सर्वोच्चले खारेज गरिदिएको थियो।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादवले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको योजना बनाउनेलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभापति यादवले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा कुनै दीर्घकालीन योजना बिना विमानस्थलमा अर्बौंको लगानी गराउनेलाई कारबाही गर्न आवश्यक रहेको बताउनु भएको हो। सभापति यादवले योजना बनाउने सबैजना दोषीको भागीदार हुनुपर्ने बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तो दीर्घकालीन परियोजना हचुवाको भरमा बनाउनुको पछाडि स्वार्थ रहेको भन्दै समितिले अध्ययन गर्ने बताउनुभयो।
पोखरा एयरपोर्ट बन्दै गर्दा त्यसको कम्प्रिहेन्सिभ एक्सन प्लान थियो कि थिएन? त्यो त फिजिबिलिटी स्टडीमा आज किन चलेन भनेको ती मान्छेहरूसँग सोध्नुपर्ने हो। आज चलेन भनेर उन किन पाउँछ? त्यो सबैजना दोषीको भागीदार हुनुपर्छ, तर कानुनी धारामा कारवाही गर्नुपर्छ। कुनैमा लगानी, एउटा बिजनेसम्यानले लगानी गर्दा मेरो यो बिजनेस यसरी चल्छ, यति इन्भेस्टमेन्ट भयो, यति वर्षमा यहाँ पुग्छु भनेर योजना हुन्छ भने राज्यको त हुँदैन। यहाँ त त्यो सामान किन्न जाँदा नेपाल एयरलाइन्सलाई Y12 जसरी भिराइदियो, दुईटा किन्दा एउटा फ्री पाउँछ भन्ने जस्तै पोखरा एयरपोर्ट त्यसरी भिराइदिएको त होइन।
कार्यक्रममा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगम पब्लिक कम्पनी मोडलमा नगएसम्म सुधार नहुने दावी गर्नुभयो। उहाँले निगमले जतिवटा नयाँ जहाज खरिद गरेर सञ्चालनमा ल्याए पनि अहिलेको मोडल परिवर्तन नगरेसम्म सुधार नहुने ठोकुवा गर्नुभयो। उहाँले नेपाल एयरलाइन्सले 22 अर्ब नाफा कमायो भनेर नक्कली डाटा सार्वजनिक गरेको समेत आरोप लगाउनुभयो।
जिडिपी होला भोलि पर्यटन क्षेत्रबाट भनेपछि इन्फ्रास्ट्रक्चरमा हाम्रो लगानी छैन, खास गरी राज्यको लगानी एकदम कमजोर छ इन्फ्रास्ट्रक्चरमा, त्यसलाई बढाउनु पर्यो, जनशक्ति बढाउनु पर्यो। त्यस हिसाबले गयौँ भने हामीले धेरै प्रगति गर्न सक्छौँ।
सचिव भट्टराईले हवाई उड्डयन क्षेत्र युरोपियन युनियन EUको कालो सूचीमा राख्नु EUको आफ्नै स्वार्थ रहेको पनि उल्लेख गर्नुभयो।
अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा ठमेलमा न्यू इयर इभ ठमेल सडक महोत्सव हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी गराइएको हो। ठमेल पर्यटन विकास परिषदले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नयाँ वर्ष 2024 को पूर्व सन्ध्यामा सडक महोत्सव गर्न लागेको जनाएको छ। पुस 15 गते आइतबार साँझ 5:30 बजे सुरु हुने महोत्सवको उद्घाटन उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गर्नुहुनेछ।
अङ्ग्रेजी नयाँ वर्षको इभ र नेपाली नयाँ वर्षको इभमा सडक महोत्सव गर्दै आएका छौँ र यो अङ्ग्रेजी नयाँ वर्ष 2024 को पूर्व सन्ध्यामा विगतका वर्षहरूमा जस्तै भव्य र सभ्य तरिकाले ठमेल महोत्सव गर्न हामी गइरहेका छौँ र यस कार्यक्रमको प्रमुख अतिथि उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काजी हुनुहुन्छ र उहाँको साथमा धेरै विशिष्ट व्यक्तित्वहरूको शुभकामना रहनेछ।
अध्यक्ष शर्माले गत वर्ष 1,30,000 स्वदेशी तथा विदेशी पर्यटकहरू नयाँ वर्षमा आगमन भएको र यस वर्षमा पनि 1,80,000 पर्यटक आउने अपेक्षा रहेको बताउनुभयो।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगर क्षेत्रमा बनाउनु पर्ने सांस्कृतिक सम्पदाहरूको निर्माण 2 वर्षभित्रमा पूर्ण हुने बताउनु भएको छ। शुक्रबार ललितपुर 19 को सद्भाव मेला उद्घाटन गर्दै मेयर महर्जनले महानगर क्षेत्रभित्रमा बनाउनु पर्ने मठ, मन्दिर, शिवालय, देवालयहरू अबको 2 वर्षभित्र बनाइसक्ने बताउनु भएको हो। उहाँले महानगरपालिकालाई स्मार्ट सिटी बनाउने उद्देश्य अनुसार अघि बढिरहेको भन्दै महानगरको नीति अन्तर्गत पोखरीहरू मास्न नदिने स्पष्ट पार्नुभयो। उहाँले ललितपुर महानगरले सम्पदाको क्षेत्रमा धेरै काम गरिसकेको र लगभग 140वटा पाटी पौवा बनाइसकेको जानकारी दिनुभयो।
कि ललितपुर महानगर क्षेत्रमा हामीले सम्पदाको क्षेत्रमा चाहिँ हामीले धेरै काम गरिसकेका छौँ। लगभग 140वटा यो पाती पौवाहरू हामीले बनाइसक्यौँ र अघि म यहाँ आउन साथ यो अगाडिको पाती बनाउनुको निमित्त एकजना यहाँका टोलवासीले मलाई अनुरोध गर्नुभयो र मैले उहाँलाई भने हामीले डिजाइन गरिरहेका छौँ, धन्दा नमान्नुहोस्। तसर्थ यो पाती पनि हामी बनाउन गइरहेका छौँ। हामीले यहाँ ललितपुर महानगर क्षेत्रभित्रमा बनाउनु पर्ने मठ, मन्दिर, शिवालय, देवालयहरू अबको 1-2 वर्षमा सबै सखाप हुन्छ, बनाउन सिद्ध्याइन्छ भन्ने कुरा पनि मैले तपाईँहरू समक्ष निवेदन गरेँ।
मेयर महर्जनले महानगरपालिकाभित्रका कुनै पनि सार्वजनिक स्थल मास्न नदिने पनि स्पष्ट पार्नुभयो।
विश्वविद्यालय सुधारको माग गर्दै विद्यार्थीहरूले विश्वविद्यालय सडक बहस सुरु गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल ल क्याम्पस अगाडि विद्यार्थीहरूले विश्वविद्यालय सुधारका माग राख्दै विश्वविद्यालय सडक बहस सुरु गरेका हुन्। उनीहरूले विश्वविद्यालयमा राजनीतिक भागबण्डा अन्त्य हुनुपर्ने, शिक्षा प्रणाली गुणस्तरीय बनाउनुपर्ने, विश्वविद्यालय डिजिटलाइजेसन गर्नुपर्ने लगायतका माग राखेका छन्। विद्यार्थीहरूले पठन पाठनको स्थिति, शिक्षण प्रणाली, समयमै परीक्षा र नतिजा प्रकाशन नहुने लगायतका समस्या रहेको गुनासो गरेका छन्। विश्वविद्यालयहरूलाई डिजिटलाइजेसन गर्नुपर्ने भन्दै उनीहरूले विद्यार्थीलाई रोजगार र गुणस्तरसँग जोड्न नसके विद्यार्थीहरू अझै धेरै विदेश जाने सम्भावना रहेको बताएका छन्।
अहिले प्रत्येक विश्वविद्यालय चाहिँ डिजिटलाइजेसन हुनुपर्छ। त्यसको चाहिँ शैक्षिक क्यालेन्डर निर्माण गरेर त्यो शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन हुनुपर्छ, त्यसको सिलेबस अनुसारको चाहिँ अध्यापन हुनुपर्छ भन्ने कुरा हो। अहिले जस्तो हाम्रो विश्वविद्यालयको कुरा हेर्ने हो भने चाहिँ अझै पनि हामी त्यो 15 वर्ष 20 वर्ष पुरानो चाहिँ एउटा यो सिलेबस र करिकुलम अनुसार चाहिँ पढाइ भएको छ। तर के हो त भन्दा हाम्रो यो विश्वविद्यालय र समाजले खोजेको आवश्यकता अनुसारका यी करिकुलमहरू सिलेबसहरू परिवर्तन गरेर हाम्रो नेपाली समाजले कस्तो किसिमको शिक्षा प्रणाली खोजेको छ त्योसँग चाहिँ हामीले जोडेर हेर्न सक्नुपर्छ र त्यो सुधारको लागि चाहिँ हाम्रो यो बहस र यो आन्दोलन चाहिँ जारी रहेको छ। 71,600 विद्यार्थी चाहिँ त्रिभुवन विमानस्थलबाट चाहिँ फरेन एउटा स्टडीको लागि बाहिरिरहेका छन्। भनेपछि यो तथ्याङ्क हेर्ने हो भने युनिभर्सिटीको हालत एकदमै डरलाग्दो छ। यही गतिमा गयो भने चाहिँ हाम्रो विश्वविद्यालयमा अबको 5 वर्षमा हामीले चाहिँ विद्यार्थीहरू टर्च बालेर खोज्नुपर्ने अवस्था छ।
विश्वविद्यालयहरूलाई छाता ऐन चाहेको र अबको विश्वविद्यालय विषयगत विश्वविद्यालय हुनुपर्ने विद्यार्थीहरूको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी घर जग्गा मेलाको दोस्रो दिन शुक्रबार ग्राहक र अवलोकनकर्ताहरूको खुइँचो देखियो। मेलामा नयाँ प्रविधिको प्रयोग र अत्याधुनिक घरायसीका समग्रमा अवलोकनकर्ताहरूको आकर्षण देखिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आठौं घर जग्गा मेला सुरु भएको छ। बिहिबारबाट सुरु भएको आठौं घर जग्गा मेला आज शुक्रबार दोस्रो दिनमा आइपुग्दा जति पनि हामीले हाम्रो पछाडि घरहरू, कोलोनीहरू देखिरहेका छौँ, त्यो भित्रको विशेषता के छ त? ग्राहकहरूले किन मन पराउने? आज हामी यस पद्मा ग्रुप अफ कम्पनीका सीईओसँग कुरा गर्नेछौँ। सर, स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सुभाष शर्मा।
आज हामी यस घर जग्गा व्यापार मेलाको दोस्रो दिनमा आइपुगेका छौँ। के छ यहाँको विशेषता त्यो बताइदिनुहोस् न।
अब हामीले विगतका दिनमा त हामीले यो घरलाई मात्रै फोकस गरेका थियौँ। अब यो पालिदेखि हामीले चाहिँ नयाँ जेनेरेसनलाई हुने गरेर अपार्टमेन्टलाई हामी फोकस गरेर गरिरहेछौँ। अहिले हामी दुईवटा अपार्टमेन्ट लन्च गर्दैछौँ। एउटा ठुलो भर्याङमा पद्म आइकोनिक टावर जुन हाम्रो 10 तल्लामा बन्छ, 134वटा अपार्टमेन्ट छ र अर्को हाम्रो डाँडा पौवामा 23 तल्लाको हाम्रो अपार्टमेन्ट बन्दैछ, त्यसमा 966वटा अपार्टमेन्ट बन्नुहुन्छ। त्यसको लागि हामी मार्केटिङ सुरु गरिरहेका छौँ।
त्यसको विशेषता के छ? क्रेताहरूले रुचाउनै पर्ने कारण चाहिँ के होला?
अब हामीले जुन दुईवटा अपार्टमेन्ट गऱ्यौँ, आइकोनिक टावर चाहिँ एकदमै प्राइम एरिया छ, ठुलो भर्याङ रिङ रोडमा जोडिया छ, त्यो चाहिँ कमर्सियल हिसाबले नै हामीले त्यसलाई बढी फोकस गरेका छौँ र प्राइस अलिकति महँगो होला तर त्यसको सुविधाहरू धेरै छन्। हामी त्यसमा टप फ्लोरमा माथि स्विमिङ पुल राख्छौँ, रेस्टुरेन्टहरू राख्छौँ, त्यसपछि आएर जिम हलहरू छ, कम्युनिटी हलहरू छ भने हाम्रो दुईवटा बेसमेन्टमा हामी पार्किङ मात्र गरेका छौँ र त्यसमा दुई फ्लोरमा कमर्सियल एरिया पनि हामीले सेलिब्रेट गरेका छौँ। हामीसँग जग्गा पनि छ, घर पनि भेराइटी भेराइटीको घरहरू छन्, प्रोजेक्टहरू धेरै छ होइन। त्यसले गर्दाखेरि मान्छेको भिड लाग्ने स्वाभाविक हो। अनि जुन कस्टमरको जुन चोइस हुन्छ त्यो चोइस हामीले फुलफिल गर्न सकेका छौँ कि त्यो नै बेस्ट हाम्रो लागि राम्रो हो।
अनि यो प्लेटफर्ममा यति राम्रो इन्भाइरोमेन्ट भएको हुनाले यो त मलाई लाग्छ यो धेरै राम्रो मौका भयो मलाई। अब अहिले हाम्रो जुन आइकोनिक टावरमा 134वटा अपार्टमेन्टमा अलमोस्ट हाम्रो 50% बुक भइसकेको छ र त्यसपछि हामीलाई एउटा चाम के भयो भने अब हामीले यही चिजमा जानुपर्छ भनेर हामीले यो डाँडा पौवाको ठुलो हाम्रो अपार्टमेन्टलाई पनि यही मौकामा हामीले लन्च गरेको हो यो। र राम्रो छ, ठुलो भर्याङको पनि प्राइस एकदमै रिजनेबल छ। अहिले हामीले 1 BHKलाई सबैलाई यो आवास होस् भने चाहिँ 60 लाखमा हामीले अपार्टमेन्ट दिन लागिरहेछौँ, 2 BHKलाई 85 लाख्समा दिन लागिरहेछौँ र 3 BHKलाई 99 लाख्समा, जुन 1 करोडको हाराहारीमा हामीले 3 BHKको दिन्छौँ भनेको राम्रो अपर्च्युनिटी हो।
हामीले कोभिडका कारणले रोकिएको घर जग्गा मेला अहिले हिजोदेखि आइतबारसम्म 4 दिन भृकुटी मण्डपमा भइरहेको छ। यसमा जुन एक्सपेक्टेसन गरेका थियौँ, अहिले चाहिँ आर्थिक मन्दीको पृष्ठभूमिमा चाहिँ अवलोकनकर्ता भिजिटर्सहरू कम हुनुहोला, उत्साह कम होला भन्ने लागेको थियो। तर हिजोदेखि नै मान्छेहरूको उपस्थिति र उपस्थिति मात्र होइन, उहाँहरूको उत्साह रुचि चाहिँ एकदम सोचेभन्दा बढी गहिरो रूपमा पाइयो।
होइन, यो पद्म ग्रुप पद्म कोलोनी भनेर अलिकति परिचित र लोकेटेड ठाउँमा नै छ। हुन त सबै आफ्नो आफ्नै ठाउँमा राम्रो छन् होला, तैपनि एरिया वाइज हुँदाखेरि अब हाइवेबाट नजिक पर्ने र बसोबासको लागि पनि अलिकति माथि जङ्गल एरिया, बस्नको लागि चाहिँ डुबान क्षेत्र नहुने, जाने आउने बाटोहरूको एक्सिसहरू अलिक क्लियर भएको ठाउँहरू बसोबासको लागि योग्य मानिन्छ। हेर्न र छलफल गरेर लिन पाउने भएकाले चाहिँ अरूभन्दा अलि पृथक र आफ्नो रोजाइको ठाउँहरूमा चाहिँ म भिजिट गरेको। त्यो मध्येमा मलाई चाहिँ खास यहाँ हाउसिङ भन्दा पनि ल्यान्डको लागि चाहिँ इन्ट्रेस्टेड भएर अलिकति म्यामसँग केही कुराहरू यसो बसेर अलि डिटेलली बुझाउँ न त भनेर।
काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको घर जग्गा मेला आज शुक्रबार आइपुग्दा के कस्तो भइरहेको छ त? यहाँ जति पनि हामीले स्टलहरू देखेका छौँ, 25वटा स्टल रहेकामा अहिले हामी जुन यो पछाडि दृश्य देखाइरहेका छौँ यो पद्मा ग्रुप अफ कम्पनीको रहेको छ। यहाँ यो घरलाई किन रोज्ने, यो कोलोनीलाई किन रोज्ने भन्दाखेरि हामीलाई यहाँका सिइओले जानकारी गराए अनुसार जग्गा चाहिनेलाई जग्गा पनि उपलब्ध गराएको छ भने घर चाहिनेलाई घर पनि उपलब्ध गराएको छ। साथसाथै यस घरभित्र रहेका सेवा सुविधाहरू पनि मजाको नै रहेको छ। अहिलेसम्म यहाँ के कति अवलोकनकर्ताहरू आए भनेर एकै तथ्याङ्क नभए पनि यहाँ हामीले दृश्य देखे अनुसार यहाँको माहौल भने एकदम भिडभाड देखिएको छ र अहिलेको यो 2 दिन लगभग 1 दिन आधी हुँदासम्ममा यहाँ 4-5वटा घरहरू चाहिँ बुकिङ भइसकेको भन्ने हामीले जानकारी पाएका छौँ। हवस् त, माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथमा उषा काफले, भृकुटी मण्डप, काठमाडौँ।
नेपाल पशुपक्षी व्यवसायी सङ्घले पशु सम्बन्धी ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेको छ। सङ्घका सचिवालयका प्रमुख आत्माराम पौडेलले सरकार र व्यवसायी दुवैले पालना गर्न नसकिने प्रावधान रहेको भन्दै तत्काल परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा पौडेलले ऐन परिमार्जनका लागि सरकार र संसदीय समितिमा दिएको निवेदनको समेत सुनवाई नभएको गुनासो गर्नुभयो। उहाँले सर्वोच्च अदालतले समेत दुई पटक सो ऐनलाई समय सापेक्ष बनाउन दिएको आदेशको पालना गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
2055 सालमा पशुको ऐन आयो। त्यो ऐन ल्याएर 65 सालदेखि त्यो ऐनमा सरकारको तर्फबाट पनि व्यवसायीको तर्फबाट पनि कार्यान्वयन हुन नसक्ने प्रावधानहरू राखेका छन्। त्यो हटाइयोस्, त्यो प्रावधानहरूलाई चाहिँ परिवर्तन गरियोस्। जबकि यो देशमा देशको संविधान चाहिँ वर्षको 3 पल्ट चेन्ज हुन सक्छ, परिवर्तन हुन सक्छ भने हाम्रो ऐन चाहिँ 25 वर्षदेखि पुरानो एउटै लादिरहनु पर्ने किन? जबकि सर्वोच्च अदालतले दुईपल्ट यो चाहिँ समय सापेक्ष ऐन लागू गर भनेर पशुपन्छी मन्त्रालयलाई दुईपल्ट अन्तरिम आदेश निर्णय पनि गर्यो, तर पनि हुँदैन।
पशुपक्षी व्यवसायी सङ्घ कैलाली केरा उत्पादक सङ्घका अध्यक्ष दिपेन्द्र थारूले सहुलियत दरको कृषि ऊर्जा कर्जा अवधि 10 वर्ष पुर्याउन सरकारको ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष थारूले बैंकको ब्याज दर घटाउने व्यवस्था पनि गर्नुपर्ने माग गर्नुभयो।
अलिकति बढाइदिउँ 10 वर्षसम्म जति, अब 5 वर्षसम्ममा पाउने मात्र छ। यो 5 वर्षमा पनि अहिलेको जुन यो मन्दीको कारणले गर्दाखेरि किसानहरू त्यति लाभ लिन सकेको अवस्था देख्दैनौँ। र त्यसै पनि ब्याजदर अति उच्च नै भएको हुनाले यो 5% जुन अनुदान ब्याजदरमा अनुदान छ, यो 5% ब्याजदर अनुदानले पनि किसानहरूलाई त्यति राहत भएको जस्तो लाग्दैन, किनभने अहिलेको ब्याङ्क ब्याजदर नै साह्रै उच्च छ।
अध्यक्ष थारूले नेपाली किसानको हित हुने गरी केराको निर्यात तथा आयात सम्बन्धी व्यवस्था सरकारले मिलाउनु पर्ने उल्लेख गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इटालीले सन् 2023मा 378वटा गम्भीर प्रकृतिका मौसमी घटनाहरू बेहोरेको अध्ययनले देखाएको छ। वातावरणीय लबी समूह लेगामब्यान्डद्वारा सञ्चालित जलवायु पर्यवेक्षकका अनुसार इटालीले 2023मा 378 गम्भीर प्रकृतिका मौसम घटनाहरू बेहोर्नु परेको हो, जुन गत वर्षको तुलनामा 22% बढी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इटालीले एक वर्षमा गर्मीको लहरदेखि खडेरी, असिना पानी, बाढी र आँधी तुफान लगायतका मौसमी घटनाले दिनमा एउटा भन्दा बढीका दरले भोगेको पाइएको हो। मौसमी विपदबाट कम्तीमा 31 जनाको मृत्यु भएको छ। अर्कोतर्फ इटालीको बुट आकारको प्राय द्वीपमा यस वर्ष दैनिक 9 भन्दा बढी कठोर मौसम घटनाहरू भएको कृषि क्षेत्र संघ कोल्डिरेट्रीले जनाएको छ। प्रतिवेदनमा कोल्डिरेट्रीले चरम मौसमले बाली र कृषि पूर्वाधारमा 6 बिलियन युरो बराबरको क्षति पुगेको उल्लेख छ, जसले देशको जैतुनको तेल, आरू, अमृत र गहुँको उत्पादनमा कमी आएको छ। देशको उत्तरी भाग सबैभन्दा बढी प्रभावित भएको बताइएको छ। 98 मध्ये क्षेत्रहरूमा र 70 दक्षिणमा सिसिली र सार्डिनियाको टापु क्षेत्रहरू मौसमी विपद आएको अध्ययनले देखाएको छ। मौसमी घटनाहरूमध्ये धेरै बाढी, उच्च तापक्रम, वर्षाले गर्दा पहिरो गएको थियो। धेरैजसो युरोपले यस वर्ष लामो र सुक्खा गर्मी र धेरै गम्भीर मौसम घटनाहरूको सामना गरेको छ।
इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले आफ्नो सरकार देशमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनको उपस्थिति अन्त्य गर्ने दिशामा अघि बढिरहेको बताउनु भएको छ। इराकको भ्रमणमा रहेका स्पेनका समकक्षी पेड्रो सान्चेजसँगको संयुक्त पत्रकार सम्मेलनमा अल सुदानीले देशमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनको उपस्थिति अन्त्य गर्ने दिशामा अघि बढिरहेको बताउनु भएको हो। सान्चेजसँगको भेटमा स्पेनको हिस्सा रहेको अन्तर्राष्ट्रिय गठबन्धनको स्थितिबारे विस्तृत रूपमा छलफल भएको इराकी प्रधानमन्त्रीले बताउनुभयो। भेटका क्रममा दुई नेताले दुई देशबीचको रणनीतिक साझेदारी सम्झौतालाई निष्कर्षमा पुर्याउन संयुक्त प्रयास थाल्न सहमति भएको छ। सुरक्षा, संस्कृति, वातावरण र दिगो विकासका क्षेत्रमा सहकार्यका विषयमा पनि छलफल भएको बताइएको छ। अल सुदानीले मध्यपूर्वमा गाजा र कब्जा गरिएका प्यालेस्टाइन क्षेत्रहरूमा ठूला हमलाहरू भइरहेको कठिन परिस्थितिहरूमा स्पेनी प्रधानमन्त्रीको भ्रमण भएको बताउनुभयो। सान्चेजले इराकसँग विशेष गरी यातायात, रक्षा, शिक्षा र जलवायु परिवर्तनको सामना गर्ने क्षेत्रमा सम्बन्धित विकास गर्ने आफ्नो देशको इच्छा व्यक्त गर्नुभयो। स्पेनका प्रधानमन्त्रीले इराकी राष्ट्रपति अब्दुल लतिफ रसिदसँग पनि भेट गर्नुभएको थियो।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएल को नयाँ ट्रफी सार्वजनिक गरिएको छ। धनगढी एफसी र ललितपुर सिटी एफसी बीच आज हुने दोस्रो संस्करणको फाइनलको अघिल्लो दिन दशरथ रंगशालामा ट्रफी अनावरण गरिएको हो। एनएसएल आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले अभिनेता दयाहाङ राईसँगै भारतीय राष्ट्रिय टोलीका पूर्व कप्तान भाइचुङ भुटियाले संयुक्त रूपमा ट्रफी अनावरण गरेका हुन्। एनएसएलको लोगोलाई ट्रफीको रूपमा तयार पारिएको छ। 26 वर्षपछि नेपाल आउन पाउँदा खुसी लागेको जनाउँदै भुटियाले एनएसएलले नेपाली फुटबल विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने विश्वास व्यक्त गरेका छन्। अनावरणमा राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङ, कार्यक्रममा एनएसएलका अध्यक्ष आश्रयाता कार्की चौधरी र एनएसएलका प्रबन्ध निर्देशक श्रेयास कार्कीको पनि उपस्थिति रहेको थियो। लीग चरणमा तालिकाको दोस्रो स्थानमा रहेको धनगढीले पहिलो क्वालिफायरमा पोखरा थन्डर्सलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। दोस्रो क्वालिफायरमा पोखरालाई हराएर ललितपुर एफसी फाइनलमा पुगेको हो। धनगढी र ललितपुर बीचको फाइनल खेल साँझ 5:30 बजे सुरु हुनेछ।
कप्तान प्याट कमिन्स र मिचेल स्टार्कको उत्कृष्ट बलिङसँगै अस्ट्रेलियाले दोस्रो टेस्ट खेलमा पाकिस्तानलाई 79 रनले हराएको छ। यो सँगै 3 खेलको टेस्ट सिरिज अस्ट्रेलियाले एक खेल अगावै कब्जा गरेको छ। अस्ट्रेलियाको मेलबर्नमा जितको लागि 317 रनको लक्ष्य पछ्याएको पाकिस्तानको दोस्रो इनिङ 237 रनमा समेटिँदै अस्ट्रेलियाले सिरिज कब्जा गरेको हो। पाकिस्तानका कप्तान सन मसुदले 60, अघा सलमानले 50, मोहम्मद रिजवानले 35, साउद शकिलले 24 र बाबर आजामले 41 रन बनाए। अस्ट्रेलियाका प्याट कमिन्सले 5 र मिचेल स्टार्कले 4 विकेट लिए। त्यसअघि अस्ट्रेलिया दोस्रो इनिङमा 262 रनमा अल आउट भएपछि पाकिस्तानले 317 रनको लक्ष्य पाएको हो। दोस्रो पालोमा अस्ट्रेलियाका मिचेल मार्सले 96, स्टिभ स्मिथले 50 र एलेक्स केरीले 53 रन बनाए। पाकिस्तानका शाहिन शाह अफ्रिदी र मीर हाम्जाले 4-4 विकेट तथा आमेर जामलले 2 विकेट लिए। यो टेस्टको पहिलो पालामा पाकिस्तानले 264 रन बनाएको थियो। अस्ट्रेलियाका प्याट कमिन्सले 5 र नाथन लायनले 4 विकेट लिएका थिए। त्यसअघि अस्ट्रेलिया पहिलो पालामा 318 रनमा अल आउट भएको थियो। अस्ट्रेलियाका मार्नस लाबुसेन 63, उस्मान खवाजा 42, डेभिड वार्नर 38 र मिचेल मार्च 41 रनमा आउट भए। पाकिस्तानका आमेर जामलले 3 विकेट लिए। पहिलो टेस्टमा अस्ट्रेलिया 360 रनले विजयी भएको थियो। तेस्रो तथा अन्तिम खेल 3 जनवरीदेखि सुरु हुनेछ।
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूबीच उपत्यका व्यापी विशेष खेलकुद प्रतियोगिता आयोजना भएको छ। शुक्रबार राष्ट्रिय सुस्थ मनस्थिति कल्याण संस्था नेपाल जिल्ला शाखा भक्तपुर र मध्यपुर थिमी नगरपालिकाको आयोजनामा प्रतियोगिता सञ्चालन भएको हो। मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले अपाङ्गता भएका बालबालिकाहरूलाई समाजमा प्रतिष्ठित बनाउन र उनीहरूको उत्थानका लागि प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले फरक क्षमताका बालबालिकाहरूमा अझै ऊर्जा थप्ने विश्वास व्यक्त गर्नुभयो। गत वर्ष पनि नगरपालिकाले खाम बनाउने कार्यक्रम सञ्चालन गरेको र सो खामहरू प्रयोगमा ल्याउने निर्णय भइसकेको बताइएको छ।
आयमूलक काममा पनि लगाउन सक्छौँ भनेर गत वर्ष हामीले खाम बनाउने जुन चाहिँ कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ। उहाँले बनाएको खाम मध्यपुर थिमी नगरपालिकाले प्रयोजनमा ल्याउने भन्ने पनि हामीले निर्णय गरेका छौँ। यो वर्ष अझ विशेष रूपमा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई र उहाँका परिवारलाई धेरै दुःख हुने भएको कारणले गर्दाखेरि नगरपालिकाले अपाङ्गता भएका भाइ बहिनीहरूलाई पनि हामीले बिमा कार्यक्रम ल्याएका छौँ।
नगरपालिकाले फरक क्षमता भएका व्यक्ति र उनीहरूका परिवारका 5 जनासम्म सदस्यलाई बिमा गर्ने कार्यक्रम ल्याउने पनि प्रमुख श्रेष्ठले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इपिएस परीक्षाका सम्बन्धमा झडप हुँदा 2 जनाको मृत्यु, 3 सदस्य छानबिन समिति गठन, सबैलाई इपिएस परीक्षामा सहभागी गराउन उच्च अदालत पाटनको आदेश।
जनयुद्ध दिवसको सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्चबाट बदर। शान्ति प्रक्रिया पूरा नहुँदै सार्वजनिक बिदाले पीडितलाई थप पीडा बोध भएको सर्वोच्चको व्याख्या।
सन्दीप लामिछाने जबरजस्ती करणीमा दोषी ठहर, किशोरी नाबालिग नरहेको न्यायाधीश शिशिर राज ढकालको इजलासले गर्यो फैसला, सजाय पुस 25 गते सुनाइने।
हेटौडामा 7 प्रदेशका मुख्यमन्त्रीहरूको भेलाले संघीय सरकारलाई बुझाउ नगरी 9 बुँदे निर्णय कार्यान्वयन नगरी दबावमूलक संघर्षका कार्यक्रम गरिने चेतावनी।
दुध किसानहरूको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप।
इटालीले 2023मा 31 जनाको मृत्यु सहित 378 गम्भीर प्रकृतिका मौसमी घटना बेहोर्यो। बाली र कृषि पूर्वाधारमा 6 बिलियन युरो बराबरको क्षति पुगेको निष्कर्ष।
र नेपाल सुपर लिग एनएसएलको दोस्रो संस्करणको फाइनलमा आज धनगढी र ललितपुर दशरथ रङ्गशालामा भिड्ने, विजेताले नयाँ ट्रफीसँगै 70 लाख रुपैयाँ हात पार्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।